हेलो मित्रहरू, हजुरहरू सम्पूर्णमा सेवा हौवा श्यामा माला सोफ्या फुला झोले टासी देउले सेवा र छ्याजालो हजुरहरू सम्पूर्णमा साइना सकेको मुस्तामा नमस्कार भन्न चाहन्छु। आज चाहिँ हजुरहरूलाई एउटा सानो भिडियो लिएर उपस्थित भइसकेको छु हजुरहरूको माझमा। कृपया मेरो भिडियो चाहिँ हजुरहरूलाई के कस्तो लाग्छ कृपया हेरेर हजुरहरूले चाहिँ कमेन्ट मार्फत आफ्नो प्रतिक्रिया जनाइदिनु होला भन्दै हजुरहरूलाई चाहिँ म आज कहाँनिरको चाहिँ कस्तो भिडियो लिएर आएको छु भन्दाखेरि म देखाउन चाहन्छु है त हजुरहरूलाई। टक्क मेरो ब्याकग्राउन्डमा देख्न सक्नुहुन्छ हजुरहरूले, ठक्क अगाडि देख्न सक्नुहुन्छ। आज म चाहिँ हजुरहरूलाई केएलसीसी ट्विन्स टावरको भिडियो लिएर उपस्थित भइसकेको छु। कृपया हजुरहरूलाई चाहिँ के कस्तो लाग्छ कमेन्ट गरिदिनु होला। र आज चाहिँ म चाहिँ केएलसीसी ट्विन्स टावर घुम्न आएको थिएँ, अनि घुम्नु आउँदा चाहिँ भिडियो पनि बनाएर चाहिँ हजुरहरू माझमा लिएर आइसकेको छु। हजुरहरूलाई चाहिँ के कस्तो लाग्छ हेरेर फुल वाच गरेर चाहिँ हजुरहरूले कमेन्ट गरिदिनु होला। अनि यो ठाउँमा चाहिँ मान्छेको चाप चाहिँ अति नै बाक्लो मात्रामा देख्न सक्नुहुन्छ है, एकदमै बढी मात्रामा चाहिँ मान्छेको चाप चाहिँ बाक्लो मात्रामा देख्न सक्नुहुन्छ। टक्क अगाडितिर देख्न सक्नुहुन्छ मान्छेहरू अति नै बाक्लो बाक्लो। टक्क यसको साइडतिर पनि एकदमै हाइटी एकदमै बिल्डिङहरू पनि देख्न सक्नुहुन्छ है। र यसको साइडतिर चाहिँ के के रहेको छ त म सबै तपाईँहरूलाई यसको साइडतिरमा रहेको सबै ठाउँहरू चाहिँ देखाउने प्रयास गर्नेछु है। अब म चाहिँ यहाँबाट भित्रतिर लाग्नेछु, अनि भित्रतिर गएर चाहिँ म के कस्तो देखिन्छ भित्रतिरको यहाँनिरको माहौलहरू के कस्तो छ त भित्रतिरको दृश्यहरू म सबै देखाउने छु है तपाईँहरूलाई भित्रतिर पसेर। अब म चाहिँ यहाँबाट भित्र पस्दैछु। अनि यो ठाउँमा चाहिँ मान्छे चाहिँ अत्याधिक मात्रामा चाहिँ घुम्नुको लागि आउने गरेको पाइँदो रहेछ। अनि यो ठाउँमा चाहिँ फोटो खिच्न, भिडियो बनाउनु होइन, अनि मान्छेहरू पनि यो चाहिँ ठ्याक्क यो केएलसीसीको बाहिरी भागमा चाहिँ अनि यतातिरको मेन जति पनि लोकल मान्छेहरू हुन्छ अनि सबैजना चाहिँ यो अब यो फोटो खिचिदिने, अनि यो फोटो खिचिदिएर अनि अब त्यो उनीहरूले चाहिँ अनि यो पैसा लिँदो रहेछ कि, अनि यो फोटोहरू खिचिदिने देख्न सक्नुहुन्छ। यिनीहरूले सबैले हातमा चाहिँ पुरा बोकिरहेको छ कि मोबाइलहरू छक्क सबैले फिट गरेर बोकिरहेको देख्न सक्नुहुन्छ। अनि टक्क यहाँभित्र चाहिँ पार्क पनि रहेको छ यहाँभित्र चाहिँ। अनि यहाँभित्रको पार्क चाहिँ यदि मिल्यो भने चाहिँ म पसेर यहाँभित्रको पार्कहरू पनि तपाईँहरूलाई देखाउने प्रयास गर्नेछु है त, यदि मिलेछ भने चाहिँ। र म चाहिँ अगाडि बढ्दैछु। अनि टक्क यहाँभित्र चाहिँ पस्नु चाहिँ मिल्छ मिल्दैन त्यो चाहिँ मलाई थाहा भएन, किनभने म पनि फर्स्ट टाइम आएको हो यो केएलसीसीमा घुम्नु, यसरी भिडियो नै बनाउने गरी चाहिँ पहिले एकचोटि चाहिँ आउनु चाहिँ आएको थिएँ म पनि यो ठाउँमा, तर यसरी यो पुरै चाहिँ घुमेको थिइनँ। अनि आज चाहिँ म पुरै नै यहाँभित्रको घुमेर यहाँभित्रको ठाउँहरू के कस्तो छ त सबै यहाँभित्र रहेको सब अनि यहाँभित्र रहेको सबै दृश्यहरू चाहिँ तपाईँहरूलाई देखाउने प्रयास गर्नेछु। अनि ठक्क यो चाहिँ अब म चाहिँ यो ट्विन्स टावरको भित्रपट्टिबाट पस्दैछु है। ठ्याक्क देख्न सक्नुहुन्छ मेरो अगाडि चाहिँ यो ट्विन्स टावर अत्यन्तै सुन्दर रहेको छ। यो ट्विन्स टावर चाहिँ सबैजना नि यहाँनिर चाहिँ फोटो खिच्नुको लागि बाहिर बसिरहेको छ। अनि यो यसरी फोटो खिचिदिन्छ, अनि यस्तोबाट खिचेको चाहिँ पैसा लिन्छ यहाँबाट चाहिँ। टक्क म चाहिँ यो भित्र पार्कमा पस्दैछु है भित्र। यतातिर चाहिँ अनि सेक्युरिटी पनि बसिरहनु भएको छ। ल ठ्याक्कै म चाहिँ अहिले भित्र आइसकेको छु, नजिकै आइसकेको छु यो ट्विन्स टावरको। ठ्याक्क यो चाहिँ ट्विन्स टावरको बाहिरको ठ्याक्क त्यो भागभन्दा भित्र पसिसकेको छु, कम्पाउन्ड बारेको भन्दा भित्रपट्टिबाट। अनि यो चाहिँ देख्न सक्नुहुन्छ, यो चाहिँ कम्पाउन्ड बारेकोबाट भित्रपट्टिको यो चाहिँ भाग भनेको चाहिँ पार्किङ एरिया रहेको छ यो एरिया सबै। टक्क यो पार्किङ एरियामा चाहिँ टक्क यहाँनिर चाहिँ देख्न सक्नुहुन्छ अत्यन्तै सुन्दर तरिकाले यहाँनिर चाहिँ सजाएको देख्न सक्नुहुन्छ है। टक्क यहाँनिर चाहिँ बिरुवाहरू पनि फुलहरू होइन, यो फुल होला है, फुलहरू रोपेर एकदमै सुन्दर बनाएको देख्न सक्नुहुन्छ। यहाँनिर चाहिँ फुलहरूको बगैँचा देख्न सक्नुहुन्छ। अनि टक्क यहाँनिर बिचमा चाहिँ मान्छे हिँड्नुको लागि बाटो भयो। टक्क अनि यहाँबाट भित्र त्यो चाहिँ पुरै गार्डनै गार्डन रहेको छ यो भित्री भागमा चाहिँ। टक्क अनि यहाँभन्दा भित्र अझै मान्छेको चहल पहल पनि एकदमै बाक्लो छ। अनि यहाँभन्दा भित्र चाहिँ ठाउँ पनि एकदमै सुन्दर छ नि त यहाँभित्र। अनि त्यहाँभित्र पनि म तपाईँहरूलाई लग्ने नै छु। कृपया भिडियोलाई चाहिँ स्किप नगरी हेरिदिनु होला है। हजुरहरूले यदि स्किप नगरी हेरिदिनु भयो भने मात्र सबै कुराहरू तपाईँहरूले देख्न सक्नुहुनेछ है। Okay, thank you. ल टक्क यहाँबाट एकदमै सुन्दर त यहाँबाट देखिन्छ है, यो ट्याक्क यहाँबाट देख्न सक्नुहुन्छ एकदमै सुन्दर। ल यो चाहिँ एकदमै आकर्षक तरिकाले यो चाहिँ निर्माण गरेको देख्न सक्नुहुन्छ। यो चाहिँ एकदमै आकर्षक तरिकाले यो चाहिँ टक्क यो ट्विन्स टावर छ हो। ट्विन्स टावरको ट्याक्क बिचमा चाहिँ ब्रिज छ क्या, ब्रिज ट्याक्क। अनि ब्रिज चाहिँ ट्याक्क बिचमा एकदमै दामी गरी बनाएको देख्न सक्नुहुन्छ है। टक्क यहाँनिर चाहिँ घुम्नुको लागि मान्छेहरू अत्याधिक मात्रामा अगाडि देख्न सक्नुहुन्छ। मेरो अगाडि चाहिँ मान्छेहरूको चापहरू, मान्छेको चाप भनेको चाहिँ एकदमै भक्कुलो मात्रामा देख्न सक्नुहुन्छ यहाँभित्र चाहिँ। ल मान्छेको यहाँभित्र एकदम सबैजना फोटो खिच्नुमै, सबैजना फोटो खिच्ने भिडियो बनाउनुमै सबैजना एकदमै व्यस्त देख्न सक्नुहुन्छ तपाईँहरूले। म टक्क योभन्दा अलिकति हल्का अगाडि गएर पनि तपाईँहरूलाई म देखाउने छु है। टक्क योभन्दा म हल्का भित्र जाँदैछु। तर यहाँबाट चाहिँ ठ्याक्क मेरो मोबाइलकोबाट चाहिँ डिस्प्लेमा चाहिँ टक्क नअट्ने रहेछ क्या। टक्क यो चाहिँ यो तेर्सो बनाएर खिच्दाखेरि चाहिँ पुरै सिन नआट्दो रहेछ। खाडो बनाएर चाहिँ अब यहाँनिरको यो सिनहरू अट्छ है। एकदमै आकर्षक छ बिल्डिङ चाहिँ। टक्क यहाँनिर अगाडि चाहिँ पुरै क्यामेरा लिएर बस्नु भएको छ है। यसरी क्यामेरामा भएदेखि चाहिँ सबै यो अट्थ्यो होला। यो ठ्याक्क यो भित्र अगाडिको यो सबै टक्क यहाँनिर मेरो मोबाइलमा चाहिँ अलिकति अटाउनलाई गाह्रै पर्ने रहेछ यहाँबाट। ठ्याक्क म चाहिँ यहाँबाट माथि पसिसकेको छु है। ट्विन्स टावरको अगाडिपट्टिबाट चाहिँ अहिले चाहिँ ठ्याक्क तपाईँहरूले देख्न सक्नुहुन्छ मान्छेहरू चाहिँ अत्याधिक मात्रामा चाहिँ सबैजना यसरी फोटो खिच्नुको लागि नै चाहिँ बढी मात्रामा चाहिँ आउनु हुँदो रहेछ। सबैजना त्यहाँनिर चाहिँ फोटो खिच्दैछ देख्न सक्नुहुन्छ।
अनि यहाँनिर चाहिँ सबैजना फोटो खिच्न आउने जाने क्रम चाहिँ एकदमै जारी रहेको छ। अनि कोही चाहिँ यतातिर एकजना दाइ चाहिँ बसिरहनु भएको छ। टक्क म चाहिँ यहाँबाट सबै अगाडितिरको दृश्यहरूलाई चाहिँ देखाउँदैछु है। तर यो ट्विन्स टावर चाहिँ अति नै सुन्दर रहेको देख्न सक्नुहुन्छ तपाईँहरूले। अनि यहाँनिर चाहिँ घुम्नको लागि मान्छेहरू हेर्नु न कति धेरै, यो मान्छे चाहिँ आउने जाने क्रम चाहिँ एकदमै चलिरहेको छ। ठ्याक्क यो चाहिँ अगाडिपट्टि हो क्या ठ्याक्क। अनि म यो पछाडितिरको पनि के कस्तो रहेको छ त यो ट्विन्स टावरको पछाडितिर सबै देखाउने छु है। म भित्र चाहिँ अब मलभन्दा भित्र चाहिँ पस्दिनँ होला, यो म पसेँ भने त्यो भित्रतिरको पनि दृश्यहरू तपाईँहरूलाई देखाउने छु है त। ठ्याक्क यो चाहिँ ट्विन्स टावरको अगाडिबाट देखिने दृश्यहरू चाहिँ अति नै सुन्दर देख्न सक्नुहुन्छ तपाईँहरूले। यो चाहिँ परैसम्म एकदमै सुन्दर छ। यो चाहिँ ठाउँ चाहिँ एकदमै सुन्दर देख्न सक्नुहुन्छ तपाईँहरूले। ठ्याक्क यो चाहिँ म चाहिँ अहिले ट्विन्स टावरको ठ्याक्कै भित्र अब पस्नु लागिरहेको छु। म चाहिँ यहाँबाट भित्र पस्ने हो। टक्क यहाँबाट भित्र चाहिँ अब के कस्तो रहेको छ म टक्क यहाँबाट भित्र पसेर पनि देखाउने छु हजुरहरूलाई। ल म चाहिँ यहाँबाट भित्र पस्दैछु। ल टक्कै यहाँ साइडमा चाहिँ पियानो राखिदिएको रहेछ, देख्न सक्नुहुन्छ। ल यहाँनिर चाहिँ देख्न सक्नुहुन्छ अति नै सुन्दर कार है, रेसिङ कार अति नै बवाल रहेछ है, देख्न सक्नुहुन्छ तपाईँहरूले।